मोटर गाडीमा हिँडेको तेस्रो दिनमा हामी दार्चुला सदरमुकाम खलङ्गा पुगेका थियौँ। हामीलाई यहाँबाट अझै टाढा उत्तरतिरका छाङ्ग्रू र टिङ्कर पुग्नु थियो। चीन र भारतका सीमा छेउका यी टाढाका गाउँ पुग्न भने सजिलो थिएन। दार्चुलामा भेटिएकाहरूले शङ्कालु प्रश्न गर्थे, तपाईहरूलाई जान देलान् त? ब्यास गाउँपालिकाको 1 नम्बर ओडाका यी गाउँहरू जान नेपालपट्टिबाट हिँड्ने बाटो समेत छैन। भारतको बाटो हुँदै जीप चढेर एकै दिनमा पुग्न सकिन्छ अनि भारतको बाटो जान भारत सरकारको अनुमति चाहिन्छ। राति 9 बजेतिर हामी सीतापुल भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पनि भारतीय सीमा सुरक्षाकर्मीहरूलाई पास देखाएर काली नदीको काठे पुल तरेर हामीले आफ्नै देशमा पाइला राख्यौँ। अघिसम्म बोझिला भएका हाम्रा शरीर एकाएक हलुका र फुर्तिला भए।
भर्खर तपाईँ 3 बजे हिँड्नुभयो, अहिले पुग्नुभयो। अब नेपालबाट आयो भने हामी 5 दिन लाग्छ।
त्यही नि बाटो छैन।
त्यो पनि बाटो छैन हामीलाई, त्यति गाह्रो।
छाङ्ग्रू गाउँबाट काली नदी देखियो। हिजो हामीले तरेर आएको सीतापुल देखियो। यो चाहिँ के स्तम्भ?
राष्ट्रपति आउँछ भनेर त्यो कुरा थियो यो ठाउँमा। त्यसपछि स्मृति बनाए, राष्ट्रपति आउन सकेन।
ए, किन?
खै त्यो भएर के भयो अब?
ए, अनि यहाँ त चुच्चे नक्सा रहेछ नि।
चुच्चे नक्सा पनि बनाइसक्यो अब।
यो चुच्चे नक्साको भूगोल चाहिँ कतातिर हो?
कहाँ कुटी यताबाट देखिन म भन्छु, देख्ने कुरा होइन कि म भन्छु यतातिर हो भनेर है।
देखिन्छ कताबाट? ए ल,
अब देख्नु त कहाँ देखिन्छ र अब होइन।
देखिन्न?
अब तपाईँ यो जो यहाँ ओर्लिनु भयो होइन, त्यो रोड देख्नु लागेको छ नि, त्यहाँ ओर्लिनु भयो अब। अनि हाम्रो त्यो गुन्जी भनेको त्यो अलिक घर देख्नु लागेको छ नि, त्यो हो गुन्जी। कालापानी भनेको यता, यो धारको यतापट्टि, यता माथि त्यो गुन्जी त्यो घरहरू देखिन्छ नि, त्यसको माथि।
यतापट्टि पर्यो।
हामी नेपाल नेपाल गयो भने कालापानी ट्याक्कै नै पुग्छ होइन।
ए ए
अनि लिम्बियाधुरा भनेको त्यो घर देख्नेको यतातिर। अब भूगोलको हिसाबले होइन, अब गुन्जी पनि सबै नेपालमा नै आउँछ नि।
गुन्जी कुन हो?
गुन्जी भनेको त्यो हरियो हरियो गढ हो, त्यो गुन्जी।
हरियो हरियो जस्ता भयो। त्यता हामीलाई जान दिँदैनन्।
गुन्जीमा त अब कहाँ कहाँ दिन्छन् अब, हाम्रो पासै छैन त्यहाँ, हाम्रो त सीतापुरसम्म मात्र छ पास।
ए, यो तपाईँहरूले यो सीतापुलभन्दा उता पनि जान पाउनु?
उता भने हामीले पर्मिसन दिनुपर्छ फेरि। पहिलेदेखि अब भूगोलको हिसाबले भन्दाखेरि अब यो महाकाली चाहिँ कुटेबाट आउँछ भन्ने कुरा छ भन्छन् अहिलेसम्म होइन। अब कालापानीले मान्ने कुरा होइन भन्दै थियन् होइन।
ए, विवादै त्यही हो।
अब विवाद त्यही मात्र हो नि। अब उहाँहरूले इन्डियाले मान्थ्यो, अब कालापानीको महाकाली मान्थ्यो, अब त्यही भएर अब फरक पऱ्यो। अहिले पनि विवाद भएको यही हो। काठमाडौँतिर अब कालापानी कालापानी छ, कालापानी कहाँ हो भनेर थाहा हुन्छ तिनीहरूलाई? हुँदै हुँदैन। त्यहाँ गरेर जुलुस गरेर दुनियाँ भरको कहाँ छ भने थाहा हुँदैन। आज तपाईँहरू आउनुभएछ, अब कुनै अहिले नदेख्यो भने अब कुनै अब साइत त थाहा भयो नि यता यता छ भनेर। हो, यतै आएर तिनीहरूले यतै आएर गर्दै कहाँ कहाँ हुन्थ्यो, कहाँ सकिन्छ आउन, त्यहाँ मात्र करायो केही हुँदैन। कालापानी यहाँबाट 9 किलोमिटर छ कति छ, त्यति मात्र छ। हाम्रो नेपालबाटै गयो भने पुग्छ।
तर हामी जान पाइएन त्यता।
म पनि पहिला गएको थिएन, म आधा बाटोसम्म मात्र गएँ पहिला, पुरो गएको छैन। अब बाटो त होला को जान सकिन्छ होला नि त्यहाँ त सबै उनीहरूको आर्मीहरू यताउता डाँडा डाँडा काँडामा ड्युटी हुन्छन्, आउँछन् जान्छन्। त्यहाँ धेरै गाह्रो गाह्रो कुरा हो क्या त्यताबाट जाने।
हो।
तपाईँ त अब यहाँ आउनुभयो, प्रत्यक्ष आउनुभएछ, अब कालापानी कहाँ हो, कुन कुन कालापानीको जनताहरू को हुन्, भन्दा बुझ्यो नि। अब कालापानीको जनता को हो भने अब छाङ्गु किङ्का भन्ने अब तलको मान्छेले बुझ्छन् कहाँ हो छाङ्गु भन्ने, कहाँ हो कहाँ हो। त्यही कारण अब यतै हो। अब धेरै अब सीमाको कुरामा त हामीले भन्नु सक्दैनौँ किन। अब के भोलि हामीले यस्तो कराएर सीमाको बारेमा कुरा गरेर भोलि हामी त भोलि पारी नै जानुपर्ने हो नि। वारी न बाटो छ न के छ, के सुविधा छ, कुनै पनि सुविधा छैन हामी होइन। अब इन्डियाको भर परेर 6 महिना उहाँहरूले पास दिन्छन्, हामी उहाँहरूको कृपयामा हामी यहाँ पुगेछौँ, नत्र कहाँ पुग्छ हामी? नेपालको बाटो भएर पुग्छ हामी? पुग्दै पुग्दैन। र पहिला अब रासन के चाहियो भने पनि पारी जाने, सानो नुन चाहियो भने पारी जाने, वारीबाट कहाँ पुग्छ त अनि यत्रो दिन।
सिंहदरबारतिरबाट छापिने चुच्चे नक्साको छेउछाउमा थियौँ हामी। चुच्चे नक्साका गाउँहरू ओझेलमा अलिअलि देखिन्थे। काठमाडौँबाट टाढाको छाङ्ग्रु गाउँ कालापानी छेउमा सिमाना कुरेर बसेको छ। काठमाडौँमा कालापानी र चुच्चे नक्साका विषयमा रोमाञ्चक भाषणहरू हुन्छन्। सडकमा झण्डाहरू हल्लिन्छन्। देश चलाउनेहरूसँग एक थरको गोरेटो बाटो मागिरहेका सिमानाका मान्छेहरूलाई काठमाडौँले दिने गरेका भाषण र नक्साहरूले गिज्याए जस्तै लाग्छ।